People, welcome to my fashion session. How are you guys? Hopefully all you are healthy, satisfied and good. So guess my today content by seeing my get-ups and all. So I will give you the 5 counts. Okay, let's start. 1, 2, 3, 4, 5. So have you guessed? If you didn't guess, then I will definitely tell you about layering up the accessories by using the old accessories है। सो आजको कन्टेन्ट चाहिँ म पुरानो एक्सेसोरिजहरूलाई कसरी कुन कुनसँग लेयर्ड अप गरेर नयाँ ढङ्गले लाउन मिल्छ भन्ने कन्टेन्ट चाहिँ आइडियाज चाहिँ लिएर आएकी छु। पक्कै पनि तपाईँहरूलाई एकदमै युजफुल हुन्छ होला यो, I hope so. सबै नै हामी टिकटक र रिल्समा हामी इन्भल्भ छौँ। यो लकडाउनको बेला टाइम पास गर्नको लागि पुरानो सामानहरू युज गरिरहेको छौँ, तर है कति युज गर्ने टाइपको पनि हुन्छ होला। So I am going to give you that ideas. Don't worry, Preksha छ त सल्युसन छ। So let's have the idea.
So at first मैले चाहिँ यो सानो यो चोकर चाहिँ जुन चाहिँ मैले DIY प्रोसेसबाट बनाएको हो, अनि then सानो सिक्री चाहिँ मैले त्योसँग लेयर्ड अप गर्दैछु। अगेन यो लास्ट पोर्सनमा चाहिँ मैले यो चेन नेकलेस चाहिँ एकदमै मजाले आजकलको ट्रेन्डी नेकलेस हो, जसमा चाहिँ धेरै कुराहरू लेयर्ड अप गरेर आएको हुन्छ। तर हामीले चाहिँ त्यो कुरा कति लगाउने भनेर छुट्टै छुट्टै युज गर्छौँ, तर त्यसलाई पनि अर्कोसँग युज गर्दाखेरि त्यस्तै खालको एकदमै स्टाइलिस देख्छ। सो यो जुङ्गारिजमा ओभर साइज सर्ट लगाएर यो यस्तो खालको एक्सेसोरिजहरू तपाईँहरूले लाउनु भयो भने कस्तो कुल देख्छ, अनि यसरी पनि लाउन सकिन्छ, यसरी पनि कस्तो राम्रो देख्दो रहेछ। So this is the first way I just created from the used accessories. यो चाहिँ मैले छुट्टा छुट्टै युज गरिसकेको एक्सेसोरिज हो, and that is the final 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 look guys. So on the second look मैले चाहिँ यो मम्मीको पोते जुन चाहिँ एकदमै मनपर्छ मलाई, यो चाहिँ दुईवटा पोर्सन बनाएर दुईवटा लेयर बनाएर यसरी लाउँदैछु। अनि then त्यसपछि त्यही चेन नेकलेसको अट्याच्ड हुने त्यो जुन हुन्छ नि त्यसलाई चाहिँ योसँग लेयर अप गर्दैछु, किनभने त्यसलाई त्योसँग लाउँदाखेरि अब धेरै पुरानो जस्तो धेरैचोटि मैले लगाइसकेको छु। यसलाई चाहिँ योसँग लेयर अप गर्दाखेरि कस्तो चिल खालको लुक देखिएको जस्तो लाग्यो, कलरफुल लुक, यसमा चाहिँ डिफ्रेन्ट टेक्स्चर आयो जस्तो लाग्यो। So I'm using this on to there. को एक्सेसोरिजहरू चाहिँ नर्मल्ली हामीले ट्रिपहरूमा लाउन सक्छौँ। यो कलरफुल पनि देख्छ अनि एकदमै कुल पनि देख्छ, अनि तपाईँहरूलाई चाहिँ आफ्नो फेसमा चाहिँ छुट्टै खालको ग्लो पनि दिएको हुन्छ। एक्सेसोरिजहरूले त्यो काम त गरि नै रहन्छ र अनि त्यसपछि एकदमै कम्फर्टेबल पनि हुन्छ यो एक्सेसोरिजहरू। यो चाहिँ मेरो फाइनल लुक हो guys. In third look, I'm just using this choker with this long neck piece, pote neck piece, जो चाहिँ मैले डिफ्रेन्ट फिनिसिङ दिनको लागि चोकरको लागि चाहिँ युज गर्दैछु। चोकर मात्र लाउँदाखेरि मेनी टाइम्स हामीले युज गरिसकेको हुन्छौँ। यसलाई चाहिँ डिफ्रेन्ट लाइक हुन्छ, डिफ्रेन्ट चोकर बनाउनको लागि चाहिँ हामीले तल लेयर्ड अप गर्नुपर्छ। त्यो लेयर्ड अपको लागि चाहिँ हामीले नर्मली मम्मीको पोतेहरू पनि लिन सक्छौँ। इफ हामीसँग यो पोते नेक पिस छैन भने इन केस यसरी चाहिँ मम्मीको पोते लगाएर अनि तल चाहिँ यसरी एउटा सानो रबरले बाँधेर यसरी चाहिँ होल लाइक हुन्छ फैलाउन सक्छौँ। अनि यो चाहिँ एकदमै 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 ट्रेडिसनल एन्ड लोकल एन्ड एकदमै एट्र्याक्टिभ फिनिसिङ दिन्छ। यो लुक चाहिँ एकदमै perfect for the sari. Also यो यस्तो खालको लुकहरू चाहिँ हामीले नर्मली टिकटकहरूको लागि हुन्छ नि एकदम हेभी नेक्लेसहरू चाहिन्छ, त्यही भएर हामीले यसरी युज गर्दा पनि हुन्छ। प्लस तपाईँहरूले अब साडीहरूमा युज गर्न सकिन्न भनेपछि चाहिँ कुर्ताहरूमा पनि युज गर्न सक्नुहुन्छ। And this is my final look guys. लुकमा again I am just taking the choker. तपाईँहरूको चोकर धेरै छैन भने चाहिँ सेम अघिको लिँदा पनि हुन्छ। त्यो चोकरलाई चाहिँ डिफ्रेन्टली कसरी युज गर्ने भनेर युज गर्दा पनि हुन्छ। अनि त्यसपछि चाहिँ मैले यो चोकर लिइसकेपछि चाहिँ त्यही अघिको जुन पोतेको नेक पिस छ त्यसलाई म डिफ्रेन्टली युज गर्छु अगेन इन साडी। सो यस्तो चाहिँ मजाले मिलाउने, त्यसपछि चाहिँ अघिको त्यो पोतेको नेक पिसलाई चाहिँ डिफ्रेन्टली युज गर्ने। यसलाई चाहिँ दुई भाग लिने, त्यसपछि दुई भाग लिएर त्यसलाई चाहिँ माथिबाट कस्ने। यस्तो खालको यो चोकर, यो खालको नेकलेस चाहिँ मैले प्रायः जसो तल चाहिँ हुन्छ नि झुन्डिएको टाइपको चाहिँ यो प्रायः जसो इन्डियन सिरियल्सहरू तपाईँहरू एकदम फ्यान हुनुहुन्छ भने त्यसमा चाहिँ अनुपमाको फ्यान छ भने त्यो काव्याले चाहिँ एकदमै लगाएको हुन्छ। यस्तो खालको लुक दिन सकिन्छ। यदि तपाईँहरूसँग कलरफुल चोकर छ भने त झनै कति म्याच गर्छ होला। अनि यदि तपाईँहरूको यस्तो खालको नेक पिस छैन भनेपछि चाहिँ पोतेलाई पनि यसरी बाँधेर त्यसैले डोरीमा चाहिँ यसरी चाहिँ झुन्डाएर लाउन मिल्छ। And that is super cool, super bold look. And यो साडीहरूमा चाहिँ एकदमै राम्रो देख्छ। अनि त्यसपछि तपाईँले त्यही सेम चिजलाई डिफ्रेन्टली युज गर्दा डिफ्रेन्ट पनि देख्छ। यसरी पनि ट्राई गर्नुहोला। नोटिफाई गरिदिन्छु म। यो साडी लुक चाहिँ मेरो ओन क्रिएटेड लुक हो। यो चाहिँ मलाई एकदमै मन परेको लुक हो। तपाईँहरूलाई यसको आइडियाजहरू चाहियो भने युट्युबमा पनि चेक गर्न सक्नुहुन्छ। So sari in unique way latest video. Also तपाईँहरू इन्स्टाग्राममा इङ्गेज हुनुहुन्छ भने इन्स्टाग्राममा पनि मैले हालेको छु प्रिक्षा योगी 03मा। सो गएर चेकआउट गर्न सक्नुहुन्छ। And that is the look which like हुन्छ नि मैले स्पेसली यही यो साडी लुकको लागि क्रिएट गरेको लुक हो। So that is my final look, guys, and that is my fourth and bestest look ever. So on a fifth look मैले चाहिँ सेम अघिको मम्मीको पोते, तपाईँहरूसँग मम्मीको एकदम धेरै एक्सेसरिजहरू छ, प्रायः जसो हाम्रो मम्मीहरूले लाउने पोतेहरू हो, त्यसलाई चाहिँ हामीले डिफ्रेन्टली युज गर्न सक्छौँ अनि एज एक्सेसरिज पनि युज गर्न सक्छौँ इन this lockdown. त्यसलाई भेरियस वेमा युज गर्न सक्छौँ। सो सेकेन्डली चाहिँ मैले अघि नैको त्यो जुन डिआइवाई जुन नेक्लेस थियो नि त्यसलाई चाहिँ लगाएँ फर्स्टमा। त्यसपछि लगाइसकेपछि चाहिँ त्यो मम्मीको पोतेलाई चाहिँ यसमा चाहिँ ट्विस्ट गरेर चाहिँ मजाले ट्विस्ट गरेर यसरी चाहिँ हाल्दाखेरि चाहिँ यो झर्दैन। It's very like good. अनि त्यसपछि यो चाहिँ कस्तो कलरफुल लुक, लाइक यो पनि कम्फर्टेबल लुकमा पर्छ, जो चाहिँ मैले सेकेन्डमा देखाएको थिएँ। यस्तो खालको पोतेहरू युज गऱ्यो भने चाहिँ हामीले यो कस्तो local and the like comfortable look देखिन्छ, कलरफुल देखिन्छ, हामीलाई कन्ट्रास्ट दिन्छ आफ्नो फेसमा अनि कति राम्रो देख्छ।
इफ तपाईँहरू कोही पनि आउट अफ कन्ट्री हुनुहुन्छ अनि बिच साइडमा रेगुलरली जानुहुन्छ भने यस्तो खालको एक्सेसरिजहरू ट्राई गर्नुहोला। यदि तपाईँहरू मम्मीहरूसँग हुनुहुँदैन भने पोतेहरू किन्नु होला कलरफुल, अनि त्यसलाई चाहिँ एज एक्सेसरिज युज गर्न मिल्छ। यो चाहिँ स्पेसली बिच साइडको लागि चाहिँ मैले मेड गरेको एक्सेसरिज हो। यो चाहिँ एकदमै लाइट, कम्फर्टेबल एन्ड त्यसपछि कुल पनि देख्छ। अनि that is my final. अब यो नेक्स्ट लुकमा चाहिँ म क्याजुअल लुकतिर एकदमै फोकस छु, किनभने हामीले चेन नेक्लेस चाहिँ क्याजुअली युज गर्छौँ। चेन नेक्लेसलाई चाहिँ अब कति त्यहीसँग युज गर्ने त भनेर मैले फेरि अगेन यसलाई चाहिँ एउटा राम्रो हुन्छ नि लाइट चोकरसँग युज गर्दैछु। यो चाहिँ यस्तो खालको छ, जसमा चाहिँ धेरै लेयर अप जस्तो टाइपको देखिन्छ अनि साइड साइडमा चाहिँ फ्लावर खालको छ। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ मैले मजाले योसँग लेयर अप गरेर मजाले त्यसलाई चाहिँ लुज बनाएर चेनलाई अनि त्यसलाई चाहिँ एकदमै टाइट बनाएर लाउँदैछु। And that is the look, guys. यो लुक चाहिँ एकदमै कुल अनि त्यसपछि तपाईँलाई हुन्छ नि एक्सेसरिजहरूले कति डिफ्रेन्स देखाउँछ तपाईँको फेसमा भनेर तपाईँले फिल पनि गर्न सक्नुहुन्छ।
अलवेज सजेस्ट you कि हामी कुनै आउटिङमा जाँदैछौँ भने चाहिँ हामीले चाहिँ हेभी त नै अब जस हुन्छ नि सकेसम्म लाइक हुन्छ नि स्टेटमेन्ट इयरिङ्स, यदि स्टेटमेन्ट इयरिङ्सहरू लाउन मन लागेन भने लाइक राम्रो नेक्लेसहरू चाहिँ युज गरौँ, किनभने एक्सेसरिजहरूले हाम्रो फेसमा यति धेरै लाइक हुन्छ नि डिफ्रेन्सेस देखाउँछ, एकदमै इन्ट्रेस्टिङ लुक दिन्छ। सो यो पनि म क्याजुअली इन्ट्रेस्टिङ लुकमा दिन्छु। अब तपाईँहरू स्पेसल आउटिङहरूमा जानुहुन्छ भने चाहिँ यस्तो खालको युज गर्न सक्नुहुन्छ। यो क्याजुअली वान पिसहरूमा पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरू स्पेसल डे, मुभी डेट्सहरूमा जाँदै हुनुहुन्छ भने यस्तो खालको एक्सेसरिजहरू तपाईँहरू प्रिफर गर्न सक्नुहुन्छ। तपाईँहरूले वान पिसहरूसँग, टु पिस स्कर्ट जस्तो खालको ड्रेसहरूसँग पनि लाउँदा हुन्छ, प्यान्ट्सहरूसँग नै लाउनुपर्छ भन्ने छैन। तपाईँहरूलाई एकदमै लाइट एक्सेसरिजहरू मनपर्छ भने तपाईँहरूले ट्रेडिसनल अटायर्सहरूमा पनि कहिलेकाहीँ वान पिस भन्दा पनि कुर्तीहरूमा लाउन पनि मिल्छ। So that is my final look, guys. Last but not least, I will give you the much more idea on the next episode too. So lastly चाहिँ मैले यो लुकमा चाहिँ दुईटा नेक पिस लिएको छु, जुन चाहिँ मैले अगाडि फर्स्टमा युज गरेको चोकरको पेयर अप हो।
त्यो पेयर अपलाई मैले यहाँ चाहिँ एज नेक पिस नै युज गरेको छु र पोते नेक पिसलाई चाहिँ मैले नर्मल्ली चोकर बनाएर माथि टाइट अप गरेर युज गरेको छु। It is very easy to tight up. अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो फाइनल लुक हो, last look on a lehenga.
That's it, guys. If you like my ideas and if you love my content, then please do like, do comment and do share with the new people so I can go reach to the new people and make a big, big circle between us. So stay happy, stay satisfied and make TikTok, reels and all by using my ideas. Goodbye, have fun.